नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा बेजिङमा विदेश मन्त्रीहरूको समकक्षी र राष्ट्रपति सी सहितका नेताहरूसँग भेटवार्ता जारी, रुसलाई 50 दिनको समय दिएर युक्रेनलाई शक्तिशाली हतियार पठाउँदै ट्रम्प, अमेरिकामा मूल्य वृद्धि, चिनिया अर्थतन्त्रमा हरियाली, ईयूले अमेरिकालाई जवाफी कर लगाउने चेतावनी सहित इलन मस्कको टेस्ला भारतीय बजारमा पहिलो पटक प्रवेश गरेको सन्दर्भ पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। युद्धविरामका लागि रुसलाई 50 दिनको अल्टिमेटम दिँदै ट्रम्पद्वारा युक्रेनलाई उच्च गुणस्तरीय हतियार पठाउने घोषणा। अमेरिकी टीपीएस समाप्त भएपछि 11 लाखभन्दा बढी अफगान शरणार्थीलाई निर्वासनको जोखिम। भारत र रुसका विदेश मन्त्रीहरूसँग बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङको भेटवार्ता। भारतले बोइङ जेटमा इन्धन स्विच जाँच गर्न एयरलाइन्सलाई दियो निर्देशन। ट्रम्पको भन्सार शुल्कका कारण अमेरिकामा मूल्यबृद्धि, अपेक्षाभन्दा धेरैले बढ्यो चीनको अर्थतन्त्र। ट्रम्पको ट्यारिफ धम्कीपछि ईयूको पनि चेतावनी। भारतीय बजारमा पहिलो पटक प्रवेश गर्यो टेस्ला। र युलिया स्विरिदेन्को बनिन् युक्रेनकी नयाँ प्रधानमन्त्री। पेन्टागनले 20 करोड डलरमा इलन मस्कको ग्रोक एआई खरिद गर्दै गाजामा भएको इजरायली आक्रमणमा 43 जनाको मृत्यु, शान्ति वार्ता स्थगित। वर्ल्ड न्युज सुरु गरौं भारतका विदेश मन्त्री एस जयशंकर र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्ताबाट। मंगलबार बेजिङमा उनीहरूबीच भेटवार्ता भएको हो। सामाजिक सञ्जाल एक्समा जयशंकरले आफैले यस भेटघाटको बारेमा जानकारी दिएका हुन्। मैले हामीबीचको द्विपक्षीय सम्बन्धमा हालै भइरहेका विकासबारे उहाँ सीलाई जानकारी गराएको छु। हामी यस सम्बन्धमा हाम्रा नेताहरूको मार्गदर्शनलाई अत्यन्त महत्त्वपूर्ण ठान्छौं, पोस्टमा जयशंकरले लेखेका छन्। जयशंकर सांघाई सहयोग संगठन एससीओ को सम्मेलनमा भाग लिन चीन पुगेका हुन्। यसअघि सोमबार जयशंकरले चिनिया विदेश मन्त्री वाङ यीलाई पनि भेटेका थिए। भारत र चीन बीचको द्विपक्षीय सम्बन्ध सहित सीमा सम्बन्धी मुद्दाहरूको समाधानको बारेमा छलफल भएको बैठकपछि उनले बताए। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखा एलओसीमा 2020मा सैन्य गतिरोध र त्यसपछि दुई देशबीचको सम्बन्धमा तनावपछि भारतीय विदेश मन्त्रीको यो पहिलो चीन भ्रमण हो। यस्तै रुसी विदेश मन्त्री सर्गेई लाभरोभले पनि मंगलबार बेजिङमा चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेको मस्कोले जनाएको छ। सीले चिनिया राजधानीमा लाभरोभलाई सांघाई सहयोग संगठन एससीओ को विदेश मन्त्रीहरूको परिषदको बैठकमा उहाँको सहभागिताको एक भागका रूपमा स्वागत गर्नुभयो, रुसको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। एससीओ शिखर सम्मेलन र दोस्रो विश्वयुद्धको वार्षिकोत्सव समारोहमा सहभागी हुन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमणको तयारीसहित उच्चतम र उच्च स्तरमा द्विपक्षीय राजनैतिक सम्पर्कका धेरै मुद्दामा छलफल गरिएको पनि मन्त्रालयले बताएको छ। चिनिया राष्ट्रपतिले एससीओका विदेश मन्त्रीहरूसँग सामान्य बैठक गरेपछि लाभरोभलाई भेट गरेको रुसको तास समाचार एजेन्सीले जनाएको छ। लाभरोभले आइतबार आफ्ना चिनिया समकक्षी वाङ यीसँग युक्रेन र संयुक्त राज्य अमेरिकासँगको सम्बन्धका बारेमा छलफल गरेका थिए। रुसी विदेश मन्त्री उत्तर कोरियाको भ्रमणपछि चीन आएका हुन्। उत्तर कोरियामा रहँदा उनले युक्रेनसँगको द्वन्द्वमा समर्थनको आश्वासन प्राप्त गरेका थिए। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशबाट आयात हुने सबै वस्तुमा चर्को भन्सार शुल्क लगाएपछि अमेरिकामा मूल्यवृद्धि बढेको अर्थशास्त्रीहरूले बताएका छन्। अघिल्लो वर्षको तुलनामा गत जुन महिनामा उपभोक्ता मूल्य 2.6% बढेको हुन सक्ने फ्याक्ट सेट नामक डेटा कम्पनीको तथ्याङ्कमा देखिएको छ। श्रम विभागले मंगलबार मूल्यवृद्धिको प्रतिवेदन सार्वजनिक गर्दैछ। मासिक तथ्याङ्कलाई हेर्दा मेको तुलनामा जुन महिनामा वस्तुको मूल्य 0.3%ले बढेको छ। मूल्यवृद्धि बढिरहेमा फेडरल रिजर्भले ब्याजदरमा अल्पकालीन कटौती गर्न देखाइरहेको हिचकिचाहटलाई थप बल पुग्नेछ। ट्रम्पले फेडलाई ब्याजदर घटाउनका लागि निरन्तर दबाब दिइरहेका छन्। खाद्य र ऊर्जामा मूल्यवृद्धि घटबढ भइरहने भए पनि एक वर्ष अघिको तुलनामा जुन महिनामा मूल्यवृद्धि 3%ले बढेको हुन सक्ने अनुमान गरिएको छ। अर्थशास्त्रीहरूले कोर मूल्यलाई नजिकैबाट नियालिरहेका हुन्छन्, किनकि तिनले मूल्यवृद्धि कतातर्फ गइरहेको छ भनी सटिक दिशा देखाउँछ। ट्रम्पले सबै विदेशी आयातमा कम्तीमा 10% भन्सार शुल्क लगाएका छन् भने स्टिल र आल्मुनियममा 30%, चिनिया सामानमा 30% र आयातित कारमा 25% आयात कर लगाएका छन्। गत साता मात्र ट्रम्पले युरोपेली संघलाई अगस्त 1 देखि लागू हुने गरी थप 30% भन्सार शुल्क लगाउने धम्की दिएका छन्। यता चीनको अर्थतन्त्र भने अपेक्षाकृत धेरैले बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको ट्यारिफ, अतिरिक्त भन्सार महसुल र घरजग्गा बजारमा लामो समयदेखि व्याप्त संकटका बीचमा समेत विश्वको दोस्रो ठूलो अर्थतन्त्र बढेको हो। सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको सोही अवधिको तुलनामा जुनमा सकिएको 3 महिनामा त्यहाँको अर्थतन्त्र 5.2%ले बढेको छ। वृद्धिको यो दर अर्थशास्त्रीहरूले अनुमान गरेको भन्दा धेरै हो। यद्यपि अघिल्लो त्रैमासको तुलनामा चाहिँ जुन त्रैमासको यो वृद्धि दर कम हो। अर्थतन्त्रलाई टेवा दिन सरकारले घोषणा गरेको प्याकेज र ट्यारिफ युद्धमा अमेरिकासँगको युद्धविरामको आंशिक प्रभावका कारण अहिलेसम्म चीनले आर्थिक वृद्धि दरमा तीव्र कमी छल्न सकिरहेको छ। चुनौतीहरू हुँदाहुँदै पनि अर्थतन्त्रले दबाव थेग्न र स्थिर सुधार हासिल गर्न सकेको चीनको राष्ट्रिय तथ्याङ्क विभागले एक विज्ञप्तिमा भनेको छ। समीक्षा अवधिमा कारखाना क्षेत्रमा भएको तीव्र वृद्धिका कारण पनि आर्थिक वृद्धि दरले भरथेग पाएको अधिकारीहरू भन्छन्। जुन त्रैमासमा सेवा क्षेत्रमा पनि वृद्धि देखिएको थियो, तर जुनमा भने खुद्रा बिक्री सुस्ताएको छ। मंगलबार सार्वजनिक भएको सरकारी तथ्याङ्कले जुनमा नयाँ घरको मूल्य 8 महिनाकै तीव्र गतिमा घटेको देखाएको छ। घर जग्गाको मूल्यलाई टेवा दिने एकपछि अर्को चरणमा कार्यक्रमहरू ल्याइएको भए पनि त्यहाँको घर जग्गा उद्योग धर्मराइरहेको यसले संकेत गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 30% ट्यारिफ लगाउने धम्की दिएपछि युरोपेली संघ ईयूले पनि प्रतिरोधात्मक कारवाही गर्ने विचार गरिरहेको छ। ईयूका व्यापार मन्त्रीहरूले सोमबार ब्रसल्समा बैठक बसेका थिए। यसमा सबैले अमेरिकाले ईयूबाट आउने सामानमा लगाएको 30% ट्यारिफ अस्वीकार्य भएको बताए। उच्च ट्यारिफले सरकार, कम्पनीहरू, उपभोक्ताहरूमा प्रतिकूल प्रभाव पार्न सक्ने सबैको भनाइ थियो। ईयू अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। यो विश्वको सबैभन्दा ठूलो व्यापारिक समूह पनि हो। ईयूका व्यापार प्रतिनिधि मारोस सेफकोविकले ट्यारिफ मुद्दामा अमेरिकासँग वार्ता गरिरहेका छन्। अमेरिकाले मेक्सिकोमाथि पनि ट्यारिफ लगाएको छ। यो अगस्त 1 देखि लागू हुँदैछ। यो ट्यारिफ लागू भयो भने फ्रान्सेली चिज, इटालियन छालाका उत्पादनहरू, जर्मन इलेक्ट्रोनिक्स र स्पेनी औषधिहरू अमेरिकामा महँगो हुनेछ। यसले पोर्चुगल र नर्वेको अर्थतन्त्रलाई पनि असर गर्न सक्छ। यसको जवाफमा ब्रसेल्सले पनि अमेरिकी सामानहरूमा कर लगाउने घोषणा गरेको थियो। यो ट्यारिफ सोमबारबाट लागू हुँदै थियो, तर अहिलेको लागि यो स्थगित गरिएको छ। युक्रेनकी उपप्रधानमन्त्री युलिया स्विरिदेन्कोलाई राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशको नयाँ प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। निवर्तमान प्रधानमन्त्री डेनिस शामहललाई भने युक्रेनको नयाँ रक्षा मन्त्री बनाइएको छ। रक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका रुस्टेम उमरोभलाई अमेरिकाका लागि युक्रेनको राजदूत नियुक्त गरिने सम्भावना बढेको छ। 39 वर्षीय स्विरिदेन्का पेसाले अर्थशास्त्री हुन्। अमेरिकासँग भएको खनिज सम्झौतामा उनले खेलेको भूमिकाले उनलाई अन्तर्राष्ट्रिय चर्चामा ल्याएको थियो। प्रधानमन्त्री पदमा आफ्नो नाम सिफारिस भएपछि स्विरिदेन्काले एक विज्ञप्ति जारी गर्दै युद्धग्रस्त युक्रेनको अर्थतन्त्र सुधार, घरेलु सहयोग कार्यक्रमको विस्तार र हतियार उत्पादन तीव्र पार्नु आफ्नो प्रमुख प्राथमिकता हुने बताएकी छिन्। सरकारी कामकाजमा हुने ढिलासुस्ती अन्त्य, व्यापार प्रवर्धन र अनावश्यक खर्च कटौती गर्ने विषयमा पनि उनले स्पष्ट अडान लिएको जनाइएको छ। युक्रेनी संसदबाट नयाँ नियुक्तिहरूको अनुमोदन हुन बाँकी छ, तर रुस युक्रेन युद्धपछिको राजनीतिक परिस्थितिमा संसद पूर्ण रूपमा राष्ट्रपति जेलेन्स्कीको पक्षमा रहेकोले नियुक्तिहरू सहजै अनुमोदन हुने विश्वास गरिएको छ। यसैबीच डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनसँगको युद्ध अन्त्यको लागि 50 दिने समयसीमा दिएका छन्। ट्रम्पले युक्रेनलाई उच्च स्तरको हतियार पठाउने घोषणा पनि गरेका छन्। उनले सोमबार नेटोका महासचिवसँगको बैठकपछि ट्रम्पले युक्रेनले जे चाहन्छ त्यसको सुनिश्चित गर्ने बताएका छन्। नेटोका महासचिव मार्क रुटेले पनि राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको बैठकमा युक्रेनलाई ठूलो परिमाणमा हतियार नेटो मार्फत पठाउने पुष्टि गरे। यसैगरी ट्रम्पले रुसबाट भइरहेको हवाई आक्रमणको सामना गर्न युरोपियन देशहरूले पनि युक्रेनलाई उनीहरूको प्याट्रियट मिसाइल हवाई रक्षा प्रणालीहरू पहिले पठाउने र त्यसलाई अमेरिकाले प्रतिस्थापन गर्ने बताएका छन्। युक्रेनलाई पठाइने हतियारहरूबारे विस्तृतमा दुवैले उल्लेख गरेनन्, तर रुटेले सम्झौतामा क्षेप्यास्त्र र एम्युनिसन समावेश भएको बताए। ट्रम्पको हतियार प्रतिबद्धताले युक्रेनका लागि महत्वपूर्ण कदम भएको बताइएको छ। यद्यपि राष्ट्रपतिले अरबौं डलर मूल्यका अत्याधुनिक हतियारहरू युक्रेनलाई सहयोग गर्न तत्काल युद्ध क्षेत्रमा वितरण गरिने बताए। यदि म आज भ्लादिमिर पुटिन भएको भए युक्रेनसँगको वार्तालाई थप गम्भीरतापूर्वक लिनुपर्छ भनेर पुनर्विचार गर्थे, रुटेले भने। उनले यो भन्दै गर्दा ट्रम्पले सहमति जनाउँदै टाउको हल्लाएका थिए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा लेख्दै उनले रुटेसँगको भेटपछि ट्रम्पसँग कुराकानी गरेको बताएका छन्। अब भारतको खबर। भारत सरकारले उड्डयन नियामकले देशका सबै एयरलाइन्सहरूलाई बोइङ विमानहरूमा इन्धन नियन्त्रण स्विचहरू जाँच गर्न निर्देशन दिएको छ। गत जुनमा 260 जनाको मृत्यु हुने गरी भएको एयर इन्डिया विमान दुर्घटनामा इन्धन नियन्त्रण स्विचहरू संलग्न भएको रिपोर्ट आएपछि यो आदेश दिएको हो। भारतको नागरिक उड्डयन महानिर्देशालय DGCA ले यो आदेश भारतीय र अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले आफ्नै जाँच सुरु गरिसकेपछि आएको बताएको छ। यो आदेश अमेरिकी संघीय उड्डयन प्रशासन FAA ले सोमबार बोइङ विमान हरूमा इन्धन नियन्त्रण स्विचहरू सुरक्षित रहेको बताएपछि आएको हो। दुर्घटनाको प्रारम्भिक प्रतिवेदनले उडान सुरु भएको केही क्षणमै विमानको इन्जिनमा इन्धन आपूर्ति बन्द भएको पाइएपछि स्विचहरूको सुरक्षा एक प्रमुख चिन्ताको विषय बनेको छ। लन्डन जाँदै गरेको एयर इन्डियाको फ्लाइट 171 बोइङ 787 ड्रीमलाइनर दुर्घटना पछिल्लो एक दशकमा विश्वमा भएको सबैभन्दा खराब उड्डयन घटनाहरूमध्ये एक हो। शनिबार प्रारम्भिक प्रतिवेदन प्रकाशित भएपछि भारत र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सरोकारवालाहरूले यसको जवाफमा विभिन्न कारवाही गरेका वक्तव्यहरू जारी गरेको समाचारमा बताइएको छ। भारतको उड्डयन नियामकले 21 जुलाईसम्म जाँच पूरा गर्न आफ्नो आदेशमा आग्रह गरेको छ। उसले निरन्तर हवाई योग्यता र सञ्चालनको सुरक्षा सुनिश्चित गर्न समय सीमाको कडा पालना आवश्यक रहेको उल्लेख गरेको छ। भारतले जाँचका लागि अनुरोध गरिएका जाँचहरू सन् 2018मा अमेरिकी उड्डयन प्राधिकरण FAA द्वारा जारी आदेशहरूसँग मिल्दोजुल्दो रहेको बताइएको छ। 2018 को निर्देशनले बोइङ मोडलहरूका सञ्चालकहरूलाई इन्धन कट अफ स्विचहरूको लकिङ सुविधा जाँच गर्न आग्रह गरेको थियो, तर अनिवार्य गरेको थिएन। अनिवार्य नगरेकाले एयर इन्डियाले ती जाँचहरू गरेको थिएन। DGCA अब एयरलाइन्सहरूलाई जाँच गरेर प्रतिवेदन पेश गर्न आदेश दिएको छ। एकपटक फेरि डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीचको युद्ध रोक्न आफू सफल भएको जिकिर गरेका छन्। त्यतिबेला दुवै देशबीच परमाणु युद्धको सम्भावना रहेको उनले खुलासा गरेका छन्। व्हाइट हाउसमा ट्रम्पले भने, हामी युद्ध रोक्नमा निकै सफल भएका छौँ। भारत र पाकिस्तानलाई उदाहरण स्वरूप लिन सकिन्छ। जस्तो रूपमा कुराकानी अघि बढिरहेको थियो त्यसअनुसार एक हप्तामै भारत र पाकिस्तान बीच परमाणु युद्ध सुरु हुन सक्थ्यो। त्यो स्थितिलाई धेरै खराब दिशामा अघि बढ्दै गरेको मैले देखेँ। उनले अगाडि भने, हामीले व्यापारको माध्यमबाट त्यसलाई समाधान गर्यौं। मैले भने, जबसम्म तपाईहरूले यो समाधान गर्नुहुन्न तबसम्म हामी तपाईहरूसँग व्यापारबारे कुरा गर्दैनौँ, अनि उनीहरूले त्यसै गरे। ट्रम्पले यस्तो दावी पहिलो पटक गरेका होइनन्। उनले यसअघि पनि थुप्रै अवसरमा भारत पाकिस्तान द्वन्द्व रोक्न आफ्नो भूमिका रहेको बताइसकेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि गएको साता भनेका थिए, म यहाँ एउटा सूची हेरिरहेको छु। घरेलु स्तरमा प्राप्त यी सबै उपलब्धिहरूको सूचीमा हामीले ट्रम्पको नेतृत्वमा भारत र पाकिस्तान बीचको युद्ध रोकेर समाधान गराएका थियौं। भारतले भने युद्धविराममा तेस्रो पक्षको भूमिका रहेको दावीलाई खारेज गर्दै आएको छ। कश्मीरको पहलगाममा आतंकवादी आक्रमणपछि भारतले अपरेसन सिन्दूर नामक सैन्य कारवाही सुरु गरेको थियो। पाकिस्तानले पनि जवाफी कारवाही गरेको थियो। भारतको हमलापछि पाकिस्तानले भारतीय सहरहरूमा ड्रोन र मिसाइलबाट आक्रमण प्रयास गरेको थियो, तर भारतीय वायु रक्षा प्रणालीका अगाडि ती सबै प्रयास असफल भएका थिए। अमेरिकामा रहेका अफगान शरणार्थीका लागि टेम्पोररी प्रोटेक्टेड स्टेटस TPS सोमबार समाप्त भएको छ। TPS सकिएसँगै हजारौं शरणार्थी निर्वासनको जोखिम रहेको CBS न्युजले जनाएको छ। TPS अमेरिकी सरकारले सशस्त्र द्वन्द्व वा प्राकृतिक प्रकोप जस्ता असुरक्षित अवस्थाहरू सामना गरिरहेका देशहरूबाट योग्य विदेशी नागरिकहरूलाई प्रदान गर्छ। अमेरिकाका गृह मन्त्रालयकी सचिव क्रिस्टी नोएमले मे महिनामा अफगानिस्तानका लागि यो कार्यक्रम समाप्त गर्ने घोषणा गरेकी थिइन्। नोएमले अफगानिस्तानको अवस्था पर्याप्त सुधार भएकाले यो समाप्ति उचित भएको वक्तव्य मार्फत बताएकी थिइन्। हाल 11 लाख भन्दा बढी अफगान शरणार्थीहरू TPS अन्तर्गत अमेरिकामा छन्। सबैभन्दा धेरै संख्या सान डिएगोमा रहेको समाचारमा उल्लेख छ। ट्रम्प प्रशासनको TPS समाप्त गर्ने निर्णयका कारण शरणार्थी वकिलहरूले फर्कन बाध्य हुनेहरूको सुरक्षाको बारेमा चिन्ता व्यक्त गरेका छन्। अफगान पुनर्वास प्रयासहरूका लागि समन्वयको कार्यालयसँग काम गर्ने स्वयंसेवी संगठन अफगान इभ्याकका संस्थापक सान भान डाइभरले शरणार्थीहरूले युद्धकालमा अमेरिकालाई सहयोग गरेको बताए। TPS समाप्त भएका व्यक्तिहरू तालिबानलाई जेल पठाउने वकिलहरू, हाम्रो लागि गुप्तचर सङ्कलन गर्ने महिला सामरिक प्लाटुन सदस्यहरू भएका र तिनीहरूले अमेरिकी नौसेना सिल्स र ग्रीन बेरेसँग प्रशिक्षण, लडाई र रगत बगाएर साझेदारी गरेको पनि भान डाइभरले बताएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इलन मस्कको XAIले बनाएको ग्रोक कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्स च्याटबट प्रयोगका लागि 20 करोड डलरको सम्झौता गरेको छ। यो सम्झौताले ग्रोकलाई संघीय सरकारका अन्य निकायहरूमा पनि प्रयोग गर्न बाटो खोल्नेछ। मस्कको कम्पनी XAI सोमबार घोषणा गरिएको 200 मिलियन डलरको सम्झौता ग्रोक फर गभर्नमेन्ट कार्यक्रमको हिस्सा रहेको र यो ट्रम्प प्रशासनको कृत्रिम बुद्धिमत्ता AI को थप आक्रामक प्रयोगको प्रयाससँग मेल खाने बताइएको छ। यो अमेरिकाका संघीय निकाय, स्थानीय सरकार र राष्ट्रिय सुरक्षाका लागि विशेष गरी बनाइएको बताइएको छ। यो खबर ग्रोकले केही दिन अघि यहुदी विरोधी जवाफहरू दिएको र एडल्फ हिटलरको प्रशंसा गरेको घटनापछि आएको हो। त्यतिबेला मस्कले यो च्याटबट अति आज्ञाकारी र अति चाप्लुस भएको बताएका थिए। उनले यो समस्या समाधान गरिरहेको बताएका थिए। XAIले आफ्ना उत्पादनहरू, जसमा पछिल्लो ग्रोक 4 नमुना पनि ल्याएको छ, अब सामान्य प्रशासन सेवा मार्फत किन्न सकिने बताएको छ। यसले कुनै पनि सरकारी कार्यालयलाई यो प्रविधि अपनाउन सजिलो हुने बताइएको छ। कम्पनीले गोप्य वातावरण लागि प्राविधिक सहायता प्रदान गर्ने योजना पनि बनाएको बताएको छ। मस्कको विस्तार भइरहेको सरकारी साझेदारी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग बिग्रदै गएको सम्बन्धको बीचमा आएको छ। मस्कले यो वर्षको सुरुमा ट्रम्प प्रशासनमा छोटो समयका लागि काम गरेका थिए, तर ट्रम्पको कर र खर्च विधेयकमा विवाद भएपछि उनले पद त्याग गरेका थिए। गाजाको पानी वितरण केन्द्रमा भएको इजरायली हवाई आक्रमणमा केही बच्चासहित 40 जना भन्दा बढी प्यालेस्टाइनीको ज्यान गएको गाजाको नागरिक सुरक्षा निकायले जनाएको छ। उक्त निकायका अनुसार इजरायल र हमास बीचको युद्धविरामको लागि वार्ता हाललाई रोकिएको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूहका प्रतिनिधि मण्डलहरूले गाजापट्टिमा 21 महिनादेखि चलेको युद्ध रोकी युद्धविराममा सहमतिका लागि एक हप्तादेखि वार्ता जारी राखेका थिए। नागरिक सुरक्षा निकायका प्रवक्ता महमुद बासलले पानी वितरण केन्द्रमा भएको ड्रोन आक्रमणमा 10 जना पीडित मध्ये 8 जना बालबालिका रहेको उल्लेख गरेका छन्। इजरायली सेनाले मध्य गाजाको नुसिरात शरणार्थी शिविरमा एक आतंककारीलाई लक्षित गरी आक्रमण गर्दा प्राविधिक त्रुटि भएको जनाउँदै हतियार लक्ष्यबाट दर्जनौं मिटर टाढा खसेको बताएको छ। वासिङटन इजरायलको शीर्ष सहयोगी हो भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामका लागि दबाब दिइरहेको र आफू सम्झौताको लागि आशावादी रहेको बताएका छन्। इजरायली नागरिक सुरक्षा निकायका प्रवक्ता बासलले भने युद्ध अन्त्यको तत्काल कुनै संकेत नभएको र आइतबार प्यालेस्टाइनी क्षेत्रभरि भएको आक्रमणमा गाजा सहरमा 11 जनासहित कम्तीमा 43 जनाको मृत्यु भएको बताएका छन्। हाल गाजाभरि सैन्य कारवाही तीव्र पारेको इजरायली सेनाले विगत 24 घण्टामा वायुसेनाले 150 भन्दा बढी आतंककारी लक्ष्यहरूमा आक्रमण गरेको बताएको छ। अमेरिकी खर्बपति व्यापारी इलन मस्कको विद्युतीय सवारी साधन बनाउने कम्पनी टेस्ला अन्ततः भारतीय बजारमा प्रवेश गरेको छ। मुम्बईको विलासी क्षेत्र बान्द्रा कुर्ला कम्प्लेक्समा कम्पनीको सोरुम खुलेको छ। यो स्टोरले मानिसहरूका लागि अनुभव केन्द्रको रूपमा काम गर्नेछ। अर्थात् यहाँ सवारी साधनहरू मात्र बिक्री हुने छैन, तर यहाँ आउने मानिसहरूले टेस्लाको प्रविधि र सुविधाहरूलाई नजिकबाट हेर्न पनि सक्नेछन्। भारतीय उपभोक्ताका लागि भनेर compact cross over electric SUV Model Y launch गरेको छ। यो कार एकपटक पूरा चार्ज गर्दा 500 किलोमिटरसम्म गुड्न सक्ने दावी कम्पनीले गरेको छ। यो इलेक्ट्रिक कार दुई variant long range all wheel drive AWD र long range rear wheel drive RWD मा आएको छ। अमेरिकी बजारमा यसको सुरुवाती एक्स सोरुम मूल्य $46,630 छ। भारतमा भने यो मूल्य 59,89,000 भारु राखिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।